दर्शकवृन्द, आसन्न निर्वाचनबाट नेपाली काङ्ग्रेस ठूलो पार्टी बन्छ भन्दै काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माको भनाई। म एक थान सांसद बन्न रुकुम पूर्व आएको होइन भन्दै पुष्पकमल दाहाल प्रचण्ड। झापामा केपी शर्मा ओलीका 7 दिन 80 टोलका मतदाता भेटे, प्रशंसा र गाली खाए, गुनासा पनि सुने। झापामा बुवाको जलेको घर हेरेर फर्किए केपी शर्मा ओली। काङ्ग्रेसका महासमिति सदस्य राईसहित 4 जना राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। प्रधानमन्त्री सुशीला कार्कीद्वारा कोशी प्रदेशको निर्वाचन तयारी र सुरक्षा अवस्थाबारे जानकारी। महावीर पुनले भने, रामकुमारी झाँक्री बहिनीलाई गाली नगर्नुहोस्, उनले बोल्दा गल्ती गरिन्, गल्ती जान अन्जानमा हुन्छ भन्दै महावीर पुनको यस्तो भनाई। राजेन्द्र लिङ्गदेनको प्रश्न, निषेधाज्ञा चुनाव बिथोलिन नदिन हो कि आफै बिथोल्न लागेको हो भन्दै राजेन्द्र लिङ्गदेनको यस्तो चेतावनी। पूर्व राजा ज्ञानेन्द्रको स्वागतमा विमानस्थलमा आउनको लागि संयुक्त जनआन्दोलन समितिको आह्वान, निषेधको राजनीति अन्त्य हुनुपर्छ भन्दै यस्तो भने। जेनजी आन्दोलनमा जेलबाट भागेका एक कैदी रौतहटमा पक्राउ। दैलेखको जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डारण पुष्टि। देश सङ्कट आउँदा कुनै एउटा राजनीतिक अमुक व्यक्तिले जोगाएको इतिहास छैन, त्यस्तो अवस्था आयो भने जनताले नै त्यो सङ्कटलाई हटाउँछन् भन्दै रवि लामिछानेको भनाई। आज काठमाडौँ एयरपोर्ट एरियामा निषेधाज्ञा जारी, 5 जना भन्दा बढी भेला नहुने, यसका बावजुद पनि पूर्व राजा ज्ञानेन्द्रलाई भव्य स्वागत गर्ने तयारी। कुलमान घिसिङले धरान पुगेर भने, मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै ठुलो पदको बार्गेनिङ गरेको थिएन, साधारण सदस्यमै बसेर काम गर्छु भनेकै थिएँ, म कसरी पदको बार्गेनिङ गर्ने व्यक्ति भएँ भन्दै कुलमान घिसिङले यस्तो भने। देश राष्ट्रिय स्वतन्त्र पार्टीमय बन्दै गएको छ, कतै घन्टी टिनिनिनी भनिएको छ त कतै चुपचाप घन्टी छाप भन्दै जनताले माया देखाएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। अब यी पुराना नेताहरूले देश बनाउँदैनन्, यिनीहरूले त आफ्नो दुनो सोझ्याउने हुन्, किनकि एक व्यक्ति 5 चोटि प्रधानमन्त्री हुँदा पनि देश बनाउन नसकेको अब कतिचोटि प्रधानमन्त्री भए देश बनाउने हो भन्दै झापाबाट स्थानीयले गरे यस्तो उद्घोष। केपी शर्मा ओलीलाई तेर्स्याए प्रश्नै प्रश्न। सर्लाहीमा जसरी पनि गगन थापालाई हराउनै पर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरेश कुमार सिंहको यस्तो घोषणा र मधेसको छोरो बालेन शाहलाई एकचोटि प्रधानमन्त्री बनाउने नै हो, चुपचाप घन्टी छाप भन्दै मधेसबाट राष्ट्रिय स्वतन्त्र पार्टीको यस्तो घोषणा। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। तपाईँहरू हाम्रो भिडियो कुन देशबाट हेर्नुहुँदैछ, के भन्न चाहनुहुन्छ, अवश्य पनि आफ्नो राय सल्लाह प्रतिक्रिया तलको कमेन्ट बक्समा राखिदिनुहोला। अब लागौँ दर्शकवृन्द आजको पहिलो खबरतर्फ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू एक थान संसद बन्नको लागि मात्रै रुकुम पूर्व नआएको बताएका छन्। प्रचण्डले आसन्न निर्वाचनका लागि रुकुम पूर्वबाट उम्मेदवारी दिएका छन्। बिहिबार निर्वाचन क्षेत्र आइपुगेका प्रचण्डले व्यवस्था परिवर्तनको जग बसाल्ने रुकुमको धरतीबाटै अब समाजवादको क्रान्ति सुरु हुने दावी गरे। म एक थान सांसद बन्न यहाँ आएको होइन, प्रचण्डले भने। शहीद र बेपत्ता परिवारका सपना पूरा गर्न र गणतन्त्रलाई संस्थापित गर्दै समाजवादको आधार तयार पार्न फेरि म आफ्नै घर फर्केको हुँ। भूमे गाउँपालिका 1 लुगुममा आयोजित जनभेटघाट कार्यक्रममा सम्बोधन गर्ने क्रममा उनले शहीद मार्गलाई पूर्णता दिने प्रतिबद्धता पनि जनाए। कार्यक्रममा भुने 1का वडाध्यक्ष मनकाजी पुन, मावि लुगुमका प्रधानाध्यापक रामबहादुर पुन र शहीद परिवारका सदस्यहरूले गाउँको विकासका लागि विभिन्न योजनाहरू समेटिएको मागपत्र पनि बुझाएका थिए। जनजाति र दलित समुदायको बाहुल्यता रहेको यस क्षेत्रमा कला संस्कृतिलाई संरक्षण गर्दै आय आर्जनसँग जोड्ने प्रतिबद्धता प्रचण्डले गरेका छन्। आउनुहोस् दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राप्रपाका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनले जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञा जारी गरेपछि आक्रोश पोखेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह आज झापाबाट काठमाडौँ आउँदै गर्दा काठमाडौँ एयरपोर्टमा स्वागतको लागि अपिल गरिएको अवस्थामा प्रशासनले निषेधाज्ञा लगाएको छ। यही सन्दर्भमा उनले उक्त निषेधाज्ञाको विरोध गरेका हुन्। फेसबुक मार्फत उनले भनेका छन्, जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको निषेधाज्ञा चुनाव बिथोलिन नदिन हो कि आफै बिथोल्न लागेको हो? संविधान र संवैधानिक व्यवस्थालाई मनोमानी ढङ्गले प्रयोग गर्न थालियो भने कसले मान्छ त्यस्तो निषेधाज्ञा? राप्रपा राजावादीहरूले आज नागरिकलाई पूर्व राजाको स्वागतका लागि आह्वान गरेका छन्।
कतिपय राजावादी सङ्घ तथा संस्थाले त ज्ञानेन्द्रलाई तेस्रो पटक गद्दीरोहण गराइनु पर्ने माग समेत राखेका छन्। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। लागु औषध मुद्दाका एक फरार कैदीलाई एपीएफ टोलीले रौतहटबाट नियन्त्रणमा लिएको छ। 27 वर्षीय सागर खाती विक चन्द्रपुर नगरपालिका 4 चन्द्रपुर चोकबाट पक्राउ परेका हुन्। उनको घर त्यही ठाडाटोल रहेको बताइएको छ। सागर जेनजी आन्दोलनको बेला जगन्नाथ देवल कारागारबाट भागेको बताइएको एपीएफले जनाएको छ। एपीएफ सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार उनलाई थप कारबाहीका लागि प्रहरी कहाँ बुझाइएको छ। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। नेपाली काङ्ग्रेस सङ्घसभामा महासमिति सदस्य मुक्ति सिंह राई राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। पार्टी केन्द्रीय कार्यालय काठमाडौँ पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको रासपा सङ्घसभाका सभापति भक्तनारायण श्रेष्ठले बताए। उनका अनुसार रासपाका उम्मेद्वार मिङबा शेर्पाको विशेष पहलमा राई पार्टी प्रवेश गरेका हुन्। उम्मेद्वार शेर्पा पनि काङ्ग्रेस महासमिति सदस्य थिए। उनीसँगै नेकपा एमालेका भातृ सङ्गठन खेलकुद महासङ्घका अध्यक्ष सुनिल श्रेष्ठ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका हुन्। त्यस्तै युवा सङ्घका जिल्ला सदस्य र तरुण दलका जिल्ला सदस्यले समेत आजै रासपा प्रवेश गरेका हुन्। राई र श्रेष्ठ दुवैजना तुमलिङटार काठमाडौँको जहाज मौसम खराबीका कारण रद्द भएपछि हेलिकप्टर चढेर काठमाडौँ पुगेका थिए। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। प्रधानमन्त्री सुशीला कार्कीले कोशी प्रदेशका निर्वाचनसँग सम्बद्ध अधिकारी र सुरक्षा प्रमुखहरूसँग निर्वाचन तयारी र सुरक्षा अवस्थाबारे जानकारी लिएकी छिन्। शङ्खसभा र भोजपुरको भ्रमण सकेर सुनसरीको इटहरी पुगेपछि प्रधानमन्त्री सुशीला कार्कीले समग्र कोशी प्रदेशको अवस्थाको बारेमा छलफल गरेकी हुन्। कोशी प्रदेशका प्रमुख सचिव राजेन्द्र कुमार पौडेल, नेपाल प्रहरीका नायब महानिरीक्षक विनोद घिमिरेका साथै विभिन्न जिल्लाका मुख्य निर्वाचन अधिकृतहरू, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरू, प्रमुख जिल्ला अधिकारीहरूको पनि उपस्थिति थियो। कार्यक्रममा नेपाली सेनाका पूर्वी पृतना मुख्यालयका पृतनापति उपरथी गौरव बहादुर केसीले कोशी प्रदेशको सुरक्षा अवस्था र निर्वाचन लक्षित योजनाको विषयमा प्रस्तुतिकरण दिएका थिए। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनका लागि भएको तयारीको प्रशंसा गर्दै आउँदा दिनमा पनि सबै निकायबीच समन्वयनका साथ अघि बढ्न र चुस्त दुरुस्त व्यवस्थापन गर्न निर्देशन दिइन्। साथै उनले कुनै तत्त्वले निर्वाचनको वातावरण बिगार्न खोजेकोमा तत्कालै त्यस्ता तत्त्वलाई निरुत्साहित गर्न पनि निर्देशन दिइन्। यसअघि प्रधानमन्त्री सुशीला कार्कीले सोलुखुम्बुको नाम्चे र सल्लेरी तथा भोजपुर सदरमुकाममा पनि निर्वाचनको तयारी र वस्तुस्थितिको बारेमा जानकारी लिएकी थिइन्। आउनुहोस् दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एक हप्तासम्म निरन्तर झापामा बसे। फागुन 21 गते हुने निर्वाचनका लागि माघ 23 गते निर्वाचन क्षेत्र झापा 5 आएका अरू समयभन्दा फरक शैलीमा प्रस्तुत भए। क्षेत्र नम्बर 5 अन्तर्गतका 3वटा पालिकामा करिब 80वटा टोलका मतदातासँग साक्षात्कारमा देखिए। केपी शर्मा ओलीले यो अवधिमा कतिपय ठाउँमा मतदाताको गाली खाए भने कतिपय ठाउँमा आफ्ना कार्यकर्तालाई हप्काएर फर्किए। एमाले अध्यक्ष केपी शर्मा ओलीले गौरादह, कमल र गौरीगञ्ज गाउँपालिकाका टोल टोलमा मतदाताका स्याबासी, गुनासा र समस्या सुने। निर्वाचन परिचालन कमिटिका कमान्डर देवेन्द्र दाहालले 3वटा पालिकाका करिब 80वटा टोलका मतदातासँग एमाले अध्यक्ष ओलीले संवाद गरेको बताए। मतदाताले उहाँलाई खुलेर प्रश्न गरेका छन्, गुनासो राखेका छन्, समस्या सुनाएका छन् र राष्ट्र र राष्ट्रियताको पक्षमा अडान लिएकोमा धन्यवाद पनि दिएका छन्, दाहालले भने। निर्वाचन परिचालन कमिटिका सचिव नारायण गौतमका अनुसार कमल गाउँपालिकाका 30वटा टोलमा अध्यक्षले भेटघाट गरेका थिए। भेटघाटमा मतदाताले स्थानीय ठाउँको विकास, रोजगारी, शिक्षा तथा अस्पताल निर्माणका मागहरू राखेका छन्। अधिकांश मतदाताले स्थानीय विषयलाई नै प्रमुख मुद्दा बनाएर अध्यक्षसँग प्रस्तुत गरेका छन्, गौतमले भने। पश्चिम दक्षिण झापाको गौरादह 6 का मतदाताले रतुवाको कटानमा परेको यस क्षेत्रका मतदाताले रतुवा खोलामा स्थानीय तटबन्ध, यही खोलामा पक्की र झोलुङ्गे पुल र अस्पताल निर्माणको माग गरेको जयराम सापकोटाले बताए। अध्यक्षज्यूलाई हामीले स्कुल 54 दामुना जाने सडकलाई पिच गर्न, रतुवामा तटबन्ध गरेर बाढी र डुबानबाट बचाउन र यसै क्षेत्रमा सुविधा सम्पन्न अस्पताल स्थापना गरिदिन माग गरेका छौँ, सापकोटाले भने। यस्तै दामुना बजारका मतदाताले पार्टीका अन्तर्विरोध मिलाइदिन, कार्यकर्तालाई जनतासँग जोडिन र सुशासनलाई व्यवहारमा उतार्न माग गरेका छन्।
उनीहरूले स्थानीय तहका जनप्रतिनिधि, मुख्यमन्त्री लगायत यस क्षेत्रका जनप्रतिनिधिलाई जनता समस्यामा गम्भीर भइदिने बारेमा सम्झाइदिन आग्रह गरेका छन्। वडा नम्बर 6 कै सिंगिया डुबाका बासिन्दाले केपी शर्मा ओलीलाई नेपाली कागजमा 6 बुँदे माग लिखित रूपमा प्रस्तुत गरेका छन्। मागपत्र पेश गर्दै एमाले वडा कमिटीका उपाध्यक्ष दुर्गा गनगाईले दामुनाबाट सिंगिया डाँगी हुँदै सिन्जुवा जाने बाटो पिच हुनुपर्ने र रतुवा खोलामा पक्की पुल निर्माण गर्न माग गरे। यसै गरी दामुनाबाट हुलाकी सडक जाने कृषि सडक पनि तत्काल पिच गरेर किसानका उत्पादनलाई भारतीय बजार पुर्याउन सहज बनाइदिनु पर्ने गनगाईले माग गरेका थिए। यस्तै दर्शकवृन्द, गौरीगञ्ज गाउँपालिकाको सीमावर्ती क्षेत्र देवनगञ्जका मतदाताले मोबाइलको टावर राखिदिन माग गरेका छन्। टावर नभएका कारण भारतीय टावरमा निर्भर हुनु परेको गुनासो उनीहरूले चर्को रूपमा उठाएका छन्। गौरा द चैतु चोकी रमिला राजवंशीले ओलीलाई आफूलाई ठुला ठुला कुरा भन्दा पनि रोजगारी गरेर खाने मेलो मिलाइदिन माग गरिन्। उनले रोजगारीकै लागि विदेशिएका श्रीमानलाई पनि गाउँमै रोजगारी गर्ने वातावरण मिलाइदिन उनको माग थियो। आउनुहोस् दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। संयुक्त जनआन्दोलन समितिले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि आज फागुन 1 गते काठमाडौँ विमानस्थलमा आउनको लागि आम नागरिकलाई आह्वान गरेको छ। समितिका संयोजक नवराज सुवेदीले आज एक आह्वान पत्र सार्वजनिक गर्दै राष्ट्रलाई माया गर्ने, शान्ति सुव्यवस्था चाहने आम नागरिकलाई पूर्व राजाको स्वागतका लागि काठमाडौँ एयरपोर्टमा पुगेर भव्य स्वागत गर्न भनेका छन्। जारी विज्ञप्तिमा भनिएको छ, यही राष्ट्रिय आवश्यकतामा अभियानको रूपमा अघि बढ्नुपर्छ। सबै मिलेर देश बचाउन र बनाउन निषेधको राजनीति अन्त्य हुनुपर्दछ भन्ने नागरिक तहमा आम सहमति छ। मूलत राष्ट्रिय एकताको प्रतीक राज संस्था बिना देश र जनताले खोजेको स्थायी निदान प्राप्त हुन सक्दैन भन्ने एकमत छ। सुशासनको बुवाली नव युवा पुस्ताको चाहना र माग मात्र नभएर विद्यमान सङ्कट समाधानको महत्त्वपूर्ण आधार भएको कुरा उल्लेख गरिएको छ। उनले भनेका छन्, देशले खोजेको समाधान र राष्ट्र राष्ट्रियतासँग जोडिएको गम्भीर सवालहरू सतही हस्तक्षेपबाट मात्र प्राप्त हुन सक्दैन। निषेधको निरन्तरताले राज्यको केन्द्रमा कायम रिक्तता पूर्ति पनि हुन सक्दैन। तसर्थ पृथ्वीपद राष्ट्रको जग भन्नेमा यथार्थ आत्मसात गर्दै सर्वपक्षीय संवाद र सहमतिको आधारमा दीर्घ समाधान खोज्नुभन्दा बाहेक अरू विकल्प हामीसँग छैन, विज्ञप्तिमा भनिएको छ। त्यही दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलामा 80 अर्ब 70 करोड घनमिटर ग्यास परिणाममा खनिज ग्यासको भण्डारण रहेको पुष्टि भएको छ। चीनको चाइना जियोलोजिकल सर्वे कम्पनीले नेपाल सरकारलाई बुझाएको अन्तिम अन्वेषण प्रतिवेदन अनुसार जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डारण रहेको पाइएको छ। खानी तथा भूगर्भ विभागका प्रवक्ता धर्मराज खड्काका अनुसार चिनिया टोलीको विस्तृत अध्ययनपछि यो तथ्याङ्क सार्वजनिक गरिएको हो। यसअघि गरिएको प्रारम्भिक प्रतिवेदनमा सो क्षेत्रमा 1 अर्ब 12 करोड घनमिटर ग्यास हुन सक्ने अनुमान गरिएको थियो। थप परीक्षण र अन्तिम अध्ययनले पूर्व अनुमानभन्दा निकै ठुलो परिमाणमा ग्यास रहेको प्रमाणित गरेको उनले बताए। भण्डारण पुष्टि भए पनि यसको व्यावसायिक उत्पादन र उत्खनन क्षमताको वास्तविक जानकारी भने वेल टेस्टिङपछि मात्र प्राप्त हुने विभागले जनाएको छ। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली, धन्यवाद।